नि त।
आज चाहिँ हामी आमा छोरा मिलेर यहाँ मकै पोल्नलाई।
मकै खाँदैछौँ।
अब चुलो पनि यस्तो रहेछ हाम्रो त। पहिलाको चुलो चाहिँ कहाँ भत्किएको नि ऊ त्यहाँनिर थियो, अहिले पुरै बट्याङ बुटुङ भएको छ।
ल हरियो मकै।
यहाँ चाहिँ हरियो मकै हामीलाई हाम्रो छिमेकी दिदी भाउजूहरूले कोलिदिनु भएको अरे,
दिदी हो। इन्दिरा।
इन्दिरा दिदीले दिनुभएको हो नि त। र यो मकै चाहिँ मस्त पोलेर सुगाले नि खाएको रहेछ पुरै।
त्यही भएर कहाँ हो, मैले सुन्दा राखेको थिएँ।
सुगाहरू कम छ यहाँ, धेरै छ। र आगो बाल्ने काम भइरहेछ यहाँ। अब यो यस्तो चुलोमा कसरी बाल्ने भन्ने चाहिँ च्यालेन्ज छ। चुलो सानो हुन्छ कि भन्ने।
मुढो लिएको चाहिँ मुढो बुहारी मुढो।
धुवा त यता पो आउँछ क्या हो।
अहिले बाटाइ म त्यहाँ।
ल होइन, अब यति होचो भयो कि भएन त्यो?
केही हुँदैन, हुँदो भएर पाक्दैन भने अल्छो भएर मात्रै हुने हो र। धेरै चुला पलाउँदा नि दुइटा इँटा हालिदिन्थ्यौँ नि हामीले। धेरै अल्को हालेर सतापै लाग्दो रहेछ नि त।
त्यो छवटा मात्रै पोल्नु भन्नुभयो?
त्यति अहिले एक घाटमा त्यति पोल्यो भने
सबै अहिले किन पोल्नु, भोलि पोल्यो भयो नि फेरि बाँकी क्या।
सबै राख्ने यति।
एकैचोटि पोलेर यसले बेकार बासी हुन्छ, मिठो नि हुन्न। त्यहाँ क्यामेरामा छेकिनु भयो पुरै तपाईँ।
त्यो
त्यहाँ क्यामेरा
पाँचवटा घोडा मात्रै रह्यो नि त, त्यो नि राख्ने।
राख्नु।
पाँचवटा है।
चिम्टा चाहिँ के त भैँसी नै समात्ने चिम्टा त छेकेकै सक्ने यता।
150 हालेर राखेको तिमीलाई।
चुलो चाहिँ छैन, चिम्टा चाहिँ भैँसी नै समात्न मिल्ने जस्तो चिम्टा होइन। 150 हाल्यो भने खासै राम्रो चाहिँ होइन, अलिकति गरुङ्गो मात्रै भएर के गर्नु।
पाक्नु मात्रै।
स्याल दुईचोटि कराउँदो रहेछ, एकचोटि राति सुत्ने बेलामा अनि बिहान 4 बजीतिर।
पहिला तिनचोटि चारचोटि, कोही यता कोही यहाँ।
यहीँनिर आएर कराएको थियो 4 बजीतिर त।
पहिला फलो गर्दै कराउँदो रहेछ एउटा टाढा होइको होइ।
अनि यो बाहिरको कुकुरहरू छ नि त त्यत्र,
कुकुरलाई मार्छ अरे, सानो कुकुरलाई पारी।
धेरै स्याल झुन्डमा आउने होला होइन, 15-20वटा आएपछि त कुकुर त भागिहाल्यो।
मेरो आमा स्याल र कुकुर त हेरे हेरे भए आँगन आँगन दुकुनी बाटोबाटै कुद्ने म त त्यही भएर
होइन मैले नबुझेँ, पहिला पहिला पो पुरै अब त्यो खेती हुन्थ्यो, बस्ने ठाउँ थियो होइन, रुख जङ्गलहरू धेरै हुन्थ्यो।
खोलामा बस्न पाउँछ घर बनाएर चाहिँ अहिले खनेर
तर अहिले त अब सबै ठाउँमा घर बनिसक्यो, अनि स्याल कहाँ बसेको भने त्यत्रो विधि, अनि के खा तिनीहरूले?
खोलामै घर त्यो खाने केही हिजो त्यहाँ बरु लोसारमा खायो होला हड्डी चढेको
स्याल त लास्टै धेरै पो छ त अहिले त, होइन पहिलाको भन्दा धेरै भयो त।
धेरै भएको पाइ भएको भाइ।
त्यो चाहिँ अचम्म लाग्यो मलाई, किनकि
जङ्गल पसेर हुन्छ नि यिनीहरू, किन यहाँ बस्छ नि फेरि
जङ्गल पसेर चाहिँ के गर्ने हो र,
जङ्गलमा जानु त पाइहाल्छ नि।
बाघले मार्छ भनेर।
त्यसलाई त्यो गनाउँछ यो मान्छे के खान्छ होला बाघले,
स्याललाई त मारिहाल्दैन नि, बाघले खान पाएन भने मार्दैन,
टेर्दैन स्यालले यहाँ त टोक्न आउँछ त्यस्तो पऱ्यो भने त। रेबिज होला। त्यो बाटो के हिँड्छ नि बेलुका बिहान बेलुका 4 बजी बिहान हिँड्छ नि मान्छे, हिँड्ने के अरे के गरे हुन्छ नि।
के हुन्छ रनिङ गर्ने, जगिङ गर्ने।
गरेका भैँसीलाई टोक्दैछ अरे एउटा बाजा चोकमा मऱ्यो भने क्या यो गाई रेबिज भएछ क्या स्यालले टोकेर। अनि मान्छेलाई लहर नआएर पनि पाएर लौरोले त्यस्तो त्यस्तो त हुँदो रहेछ। अनि त्यो मुर्दा स्याल खान नपाएपछि उनीहरू कुकुरलाई नि त्यही स्यालले टोकेर अनि रेबिज भएर मऱ्यो नि त। एउटा केटीकोटीहरू पाले धोकाले गएछ चाहिँ।
कसो
अनि त्यही साखा टोक्यो अरे, सुई त लाएर भएन, त्यस्तो हुँदो रहेछ। अनि गोविन्द गोपाल दुलाले यसरी कराउँछ मान्छे पनि टोक्नु खायो अरे कराउँछ।
शब्द चाहिँ उच्चारण नगर्नु, मैले बुझिहालेँ त भइगयो।
चाल पाउँछ भनेर
ए
मुद्दा लगाइदिन्छ अब।
अहिले त हालेको छैन, अब त्यो बोल्दाखेरि नभुल्नु।
पहिला पहिला अब यसलाई नयाँ आएर पोल्ने कि यति पाक्न दिन्थ्यो ल भन।
पहिला एकछिन अलिक धेरै पाकिदिउँ न, त्यस्तो धेरै कोइला छैन नि त्यो भयो भने फेरि अहिले गाह्रो हुन्छ। अलि धेरै पाकोस्, त्यसपछि अलिअलि छुटपुटलाई मात्रै त्यो गर्ने हो कि।
दुइटा भयो पङ्खा, दुइटा भयो बुवालाई, दुइटा भयो मलाई, गीतालाई राखिदिने, दुइटा भयो
1 2 3 4 5 6 7 8 9।
के छ त्यो सातवटा भयो कतिवटा राखेको छु मैले।
त्यो भोलि पोल्ने
तर मैले खोस्टो नयाँको चाहिँ अलिक हुन्छ होला।
केही हुन्न। 2 दिन 4 दिन पाल्नुलाई के हुन्न, मान्छेले महिनौ दिनसम्म देख्नु भयो भने काठमाडौँ आउने मोमो कहाँबाट, के अरे मोमो अरे मकै कहाँबाट कहाँबाट जान्छ त्यो, अब कति दिनसम्म ट्रकमा,
खान्छ खान्छ हिँड्यो। ए गाडीमा गाडीमा टन्नै लान्छन्।
त्यही भएर केही हुँदैन। यो घाममा सुकेर अब भने सक्रक्क सुक्ने हो, नभए त
हाम्रो मकै भएको तर पुरै फाल्छन्, त्यही भएर सुक्छ। पुपुक यो दाउरा मिलेन क्या हो।
दाउरै छैन जस्तो छ।
होइन मकै पसिदियो क्या भित्र।
ल उता मकै नि सबै खाँदियो, बरु झिक्नु धेरै मकै झिक्नु त पालै पालै गरौँला,
ए मकै नै पाक्नु लागिसक्यो त भित्र, त्यही भएर त आयो नबोले त।
पाकिहाल्छ त। धेरै
भित्रकै मकै पसेको पर चुलै भएन भने चाहिँ यो चुला फरक भइदिन्छ।
फरक भयो भने होइन, अलिक अग्लो हुनुपर्छ भने
अर्को धेरै अर्को आगो लाग्दैन क्या हाइट अर्कोमा नि, कस्तो नबुझे।
आगो लाग्ने कि नलाग्ने।
ल
ल पख्नु पख्नु, दाउरा हाल्दैन बालौँ न पहिला, किन अब घोडै भाँच्यो भने
खुट्टाले त्यसरी भाँच्नुहुन्न, घोडाले भाँच्नुपर्छ। होइन आमा हुन्न फेरि नभाँच्ने रे।
मैले
यो पुर्ख्यौलो कुरा हो भगवान् अनि मान्छे मर्दा चाहिँ त्यसरी भाँच्छ अरे फेरि अचम्म।
ए ल हातले भाँच्ने, नयाँलाई पनि हालिदिनु अब।
के पहिला यो पोल्ने कि भने मैले आमा
आमा होइन, गाई कराएको हाब्बा गर्ने
आमा भने
होइन, गाई कराएर
नुहाउनु पर्ने भाँडा अब एलर्जी भएछ यहाँ डाबर सिलाएको।
अब नङ्ग्याउने हो नि त।
अब यो झोलाङ दिन आउँछ भनेर भन्थ्यो कि त सामान छ भन्थ्यो।
ए लगभग पाकिसक्यो अब,
कलिलो छ है मकै
कलिलै रहेछ
अँ खाए हुन्छ त्यत्तिकै।
राख्नु। लगभग पाकिसक्यो।
नहाल्नु हो त त्यहाँ बाहिर हान्छ।
ए हामीले एकचोटि पिसल्लामा यस्तो पाकिसकेको छ लगभग 90%।
ए बुवा ल मकै ल बुवालाई बोला त
ल राख्ने भाँडै ल्याइएन त।
यही माथि राख, त्यहाँ माथि। ए तर हेरे
हेरे को सुँगे?
को दाइ भने यहाँ छ भने हिजो अस्ति पङ्खा ल्याएको गीताले लहरा हाले पङ्खा बिग्रियो भनेर बनाउनु दियो बजियाले बनाइदिएन क्या हो।
यो कहिलेदेखि त्यो फोहोर नभए कहाँको पङ्खा?
उतापट्टि अस्ति सिटरीको भित्र पठाएको नयाँ पङ्खा हो त्यो, खै के के गर्छ यो बटारे बटारे अनि बनाउनु लगाएको पऱ्यो मान्छे नै हरायो। अनि गीताले लिएर आएको किनेर मुखमा हालेर।
कस्तो रहेछ आमै मकै, मिठो छ?
मिठै छ हरियो मकै, अब नमिठो भन्नु न लोकल मकै जस्तो कहाँ हुन्छ त नि।
तर पहिलाको जस्तो टेस्ट छैन होइन? बुवालाई चाहिँ कस्तो लाग्यो त मकै?
मकै कलिलो रहेछ।
टेस्ट कस्तो छ? टेस्ट भन्नु न अलि धेरै पहिलाको जस्तो टेस्ट छैन होइन, लोकल मकै जस्तो क्या।
लोकल मकै होइन नि यो।
यो त अझै कम्प्लिटली पाकेकै छैन, अलि काँचै छ।
भाग्या त्यसरी मकै कस्तो हुन्छ त, खा खा।
हाम्रो ज्यामी सरकारले पनि मकै खाइबक्सेको छ, सबैले बाँडीचुँडी खायो मकै आज।
त्यो त होला पोलेको खा भने पोलिदिने
अब छोड्दै छोड्दै अहिले भोलि तिमी खान्छ, उसले खान्छ हो नि।
यति पोल्ने भइगयो त,
सिधै लिएर जाऊ न, म पोलेर लिएर जाऊ न भए नातिनी खान्छ,
त्यो त हामीले खाइसक्छ नि, नाति खाइहाल्छ यसरी नखाने के छ।
नातिनीले खान्छ यस्तो मकै।
ए त्यसले नखाने भने केही छैन त्यो बच्चाले।
खाइहाल्छ। दुई चार घोडा पोलेर त्यो हालेर पोलेर लैजाऊ भने।
अब त्यो पाउने चारो हो।
अरे सानोमा ज्ञानी त धेरै ज्ञानी रहेछ है,
अँ
ठुलो भएपछि कस्तो हुन्छ भने।
मान्छे जस्तो नभइदियो हुन्थ्यो। म त नि हो माथि मान्छेलाई झन्
माने त हिर्काउने सोचिसे।
अलिक छुचुवा त होइन कि बच्चालाई अलिक छुचुवा।